गुरुङले आफ्नो धरातल आफैले बिर्सिएर आफूले समीक्षा गर्दै पक्कै पनि अहिले जुन जिम्मेवार भूमिका निर्वाह गर्दै पदबाट राजीनामा दिनुभएको छ।
तर यो के राजीनामा यो स्वागत योग्य छ या के छ, यो यसलाई कसरी हेर्नु भएको छ?
लाग्छ मलाई चाहिँ यस्तो लाग्छ, सुदन गुरुङको राजीनामा यस कारणले स्वागतयोग्य छ, पार्टी जोगाउने कुरो छ, सङ्गठन बचाउने कुरो छ र बालेन शाह नेतृत्वलाई पनि साथ सहयोग गर्ने कुरा छ। यो यस कारणले स्वागतयोग्य छ जो निष्पक्ष छानबिन होस् भन्नका लागि। दीपक भट्टका कम्पनीहरूमा अरू कसैको साँठगाँठ छ कि छैन, कोही छन् कि छैनन् त्यहाँ समावेश भएका, त्यसमा सेयर कसैले किनेको छ कि छैन, सेयर किन्नु गलत थियो, सेयर कारोबार गर्नु गलत छ?
तर गलतै देखियो त।
हो, होइन, यस्तो त्यसलाई अहिले भ्रमको खेती छर्नु हुँदैन।
किन होइन? किन राजीनामा दिनु पर्यो? गृहमन्त्रीको पदबाट हात धोएर निस्किनु पर्यो।
सुन्नुहोस् न, भ्रमको खेती छर्ने होइन।
बालेन सरकारका सबैभन्दा शक्तिशाली गृहमन्त्री सुदन गुरुङ, अहिले त पूर्व गृहमन्त्री सुदन गुरुङ राजीनामाको चर्चा निकै चुलिएको छ। सामाजिक सञ्जालदेखि सडकदेखि सदनसम्मै उठेको छ। सडकमा त के भन्न थाले, सुदन गुरुङ फिर्ता आऊ, राजीनामा फिर्ता ल्याऊ भन्दैछन्। यो राजीनामालाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त जो विधिको शासन कानुनी राजको पालना गर्न सक्रिय भूमिका निर्वाह गर्दै जो सुदन गुरुङले जतिखेर शपथ खाए उतिखेरदेखि कारवाहीको प्रक्रिया अगाडि बढाए। 24 घन्टा पनि बित्न नपाउँदै धेरैलाई चाहिँ नि गिरफ्तार गर्न सफल भएका सुदन गुरुङ, एकपछि अर्को गर्दै चर्चा कमाएका सुदन गुरुङ बीचमा केही पात्रहरूको सक्रियता र केही पात्रहरूको बिचौलिया भागदौडका कारण अहिले सुदन गुरुङ चाहिँ बाहिरिएको जस्तो बुझिन्छ। जो सुदन गुरुङले राजीनामा दिइसकेपछि केही जेनजी पुस्ताले सुदन गुरुङको माग गर्दै माइतीघर मण्डलामा आन्दोलन गरेको कुरा चाहिँ धेरै सामाजिक सञ्जालहरूमा आएको छ। पक्कै पनि मलाई के लाग्छ भने सुदन गुरुङ जस्ता निडर पात्र अहिलेको अवस्था र यो व्यवस्था र यो हिजोका बिचौलिया र चाहिँ जो नवधनाढ्यहरूलाई ठेगान लगाउनको लागि आवश्यक छ। पक्कै पनि सुदन गुरुङ आऊ गृहमन्त्री सम्हाल भन्दै लगाइएको आवाज र चाहिँ भन्दै गरिएका टीका टिप्पणीको विषयमा चाहिँ मलाई के लाग्छ भने रासपाको इज्जत, बालेन शाहको अस्तित्व र समग्र रासपा परिवारलाई जोगाउनको लागि सुदन गुरुङले आफ्नो धरातल आफैले बिर्सिएर आफूले समीक्षा गर्दै पक्कै पनि अहिले जुन जिम्मेवार भूमिका निर्वाह गर्दै पदबाट राजीनामा दिनुभएको छ।
तर यो के राजीनामा यो स्वागत योग्य छ या के छ, यो यसलाई कसरी हेर्नु भएको छ?
लाग्छ मलाई चाहिँ यस्तो लाग्छ, सुदन गुरुङको राजीनामा यस कारणले स्वागतयोग्य छ, पार्टी जोगाउने कुरो छ, सङ्गठन बचाउने कुरो छ र बालेन शाह नेतृत्वलाई पनि साथ सहयोग गर्ने कुरा छ। यो यस कारणले स्वागतयोग्य छ जो निष्पक्ष छानबिन होस् भन्नका लागि। अन्यथा बालेन शाह सरकारले जो बिचौलिया र जो भिभिआइपी भन्नेहरूलाई ठेगान लगाउनको लागि चाल्दै गरेको कदमलाई ब्याक गर्नको लागि खेलिएको खेल जस्तो लाग्छ सुदन गुरुङको राजीनामाका लागि जोडबल।
तर रगतको जेनजी युवाको रगतको बलिदानबाट आएको यो निर्माण बनेको यो जुन सरकार, जुन गृहमन्त्री सुदन गुरुङ, जुन जेनजीको नेतृत्व, जेनजीको लिडर बनेर आएका सुदन गुरुङ त बिचौलियाका मुख्य नायक दीपक भट्टसँग पुरै साँठगाँठ रहेछ त।
एउटा कुरो चाहिँ के हो भने जो नेपाली राजनीतिक माथि, नेपाली राजनीतिमाथि भएको अहिलेको जुन विकृति, विसङ्गति र जुन अवस्था, यो अवस्थालाई अहिले सुदन गुरुङ दीपक भट्टसँग साँठगाँठ रहेछ भन्दा दीपक भट्टका कम्पनीहरूमा अरू कसैको साँठगाँठ छ कि छैन, कोही छन् कि छैनन् त्यहाँ समावेश भएका, त्यसमा सेयर कसैले किनेको छ कि छैन, सेयर किन्नु गलत थियो, सेयर कारोबार गर्नु गलत छ?
तर गलतै देखियो त।
हो, होइन, यस्तो त्यसलाई अहिले भ्रमको खेती छर्नु हुँदैन।
किन होइन? किन राजीनामा दिनु पर्यो? गृहमन्त्रीको पदबाट हात धोएर निस्किनु पर्यो।
सुन्नुहोस् न, भ्रमको खेती छर्ने होइन। कम्तीमा पनि हिजो दीपक भट्ट काङ्ग्रेस एमाले माओवादीको सरकार, उनीहरूको सरकारको साँठगाँठमा जोडिएर काम गर्दै गर्दा दीपक भट्ट को थिए? सही पात्र थिए। अहिले रासपाले कारबाही गरिएपछि बिचौलिया भयो, रासपाले कारबाही गरिएपछि नराम्रो भयो, रासपाले कारबाही गरिएपछि गलत भयो। यसलाई पक्कै पनि हामीले के बुझ्नुपर्छ भने राम्रो र नराम्रो दुइटै कुरालाई समीक्षा गर्न सिक्नुपर्छ। रासपाले त यस्ता बिचौलियालाई कारबाही गर्न तयार गरेको हो, कारबाही गर्दै गरेको हो। त्यसभित्र
तर माधव सर ठ्याक्कै भन्नुहोस्, यो सुदन गुरुङलाई राजीनामा दिन बाध्य कसले बनायो?
सुदन गुरुङलाई राजीनामा दिन बाध्य कसले बनायो भन्दा पनि जसरी मिडिया ट्रायल गरेर चाहिँ सुदन गुरुङले राजीनामा दिनु परेको छ, त्यो मिडिया ट्रायल गर्नेहरू
कसको मिडिया ट्रायल कसरी भयो? होइन माधव सर, मिडिया ट्रायल कसरी भयो? उहाँ चाहिँ जग्गा विवादमा मुछिने, कहिले जुन सेयर लगानीमा विवादमा मुछिने, विवादै विवादमा शङ्कास्पद तरिकाले आउने, अनि उहाँले चाहिँ मिडिया ट्रायल भन्ने तपाईँ
सतैमा, सुन्नु, सतैमा जानु पर्दैन, मिडियामा बोलेकै भएर हो भन्ने। अहिले त के छैन, तपाईँले आफ्नो एउटा चाहिँ छ नि मोबाइलमा चाहिँ नि वालमा यति राखिदिए भयो, फलानाले यति करोड चाहिँ घुस खाएको रहेछ नि भनेर राखिदियो भयो, त्यसको चाहिँ 17 गुणा थपेर चाहिँ अरूले लेख्दै जान्छन्।
होइन? माधव सर यस
अब त्यसको छानबिन र खोजबिन हुनु पर्दैन, त्यसलाई चाहिँ सतैमा गएर चाहिँ छानबिन गराउनु पर्दैन।
तर यस
त्यसै ल मिडियामा आयो त्यस कारणले तपाईँ राजीनामा दिनुपर्छ भन्ने बनाएको कसले? मिडिया ट्रायल होइन भन्ने। अब अर्को सुन्नुहोस्, तपाईँले जग्गा किन्यो, जग्गा विवादमा आयो, जग्गा जोड्यो, जग्गा विवादमा आयो भन्ने सवाल तपाईँले जुन उठाउनु भयो नि, पक्कै पनि जग्गा किन्न पाइँदैन भन्ने छ कानुन, जग्गा जोड्न पाइँदैन भन्ने छैन।
छैन। किन पायो? सम्पत्ति कमाउन पायो, धनी बन्न पायो, धनी बन्ने देश समृद्धिको लागि बन्यो, आफ्नो समृद्धिको लागि बन्यो, तर शङ्कास्पद तरिकाले भरियो त।
अब पख्नुहोस् त, अब रह्यो, सुन्नुहोस् न, अब रह्यो अहिले सम्पत्ति जोडेर कसरी शङ्कास्पद भन्ने आधार चाहिँ के तपाईँ छ?
हिजोका दिनमा सडकमा पानीको बोतल बाँड्दै कुद्ने केटो हो।
अनि बोतल त बढी भएर बाँड्या, पैसै नभएर बाँड्या हो र? तपाईँ सक्नुहुन्छ अहिले उहाँ भोलिदेखि पशुपतिमा बसेर 1000 लिटर पानी बाँडिदिनुहोस् त। 1000 लिटर कति बोतल हुन्छ? 1000 बोतल होला नि त, त्यति मात्रै बाँडिदिनुहोस् दिनकै। कम्तीमा सुदन गुरुङले पानी त बाँड्यो नि त। अब रह्यो उसले, सुन्नुहोस्,
होइन, बाँड्न त बाँडे, कहाँबाट आएर कसरी चाहिँ कुन बाटो घुमेर आएर चाहिँ बाँडे तिनले?
बास त्यो खोज्न पाइन्छ, सुन्नुहोस्, त्यो खोज्न पाइन्छ, त्यो छानबिन गर्न पनि पाइन्छ। एउटा पात्रले,
अब त के, अब कतिले के भन्दैछन्, सुदन गुरुङले भन्दै थिए मैले चाहिँ कानुन पढाएर हिँड्छु, अब कानुन पढ्दैछु भन्दै अब दीपक भट्टसँगै खोरमा बसेर कानुन पढ्ने दिन आउँदैछ अरे भन्दैछ नि त।
सुन्नुहोस् न, के हो भने दोषी भए, सुन्नुहोस् न, दोषी भए उन्मुक्ति दिनुपर्छ भन्ने मेरो तर्क हुँदैन, निर्दोष भए फसाउनुपर्छ भन्ने पनि मेरो त्यहाँ तर्क हुँदैन।
के हो, पक्का हो? हो हो
पक्कै पनि विधिको शासन, कानुनी राज किन भनिरह हामीले, हामी सरकारलाई खबरदार किन भन्छौँ भनिरह, गलत गर्ने अधिकार रासपा सरकारलाई पनि छैन।
हो। के त सुदन गुरुङले के नैतिकता प्रकट गर्नुभयो, नैतिकताको प्रदर्शन गर्नुभयो, नैतिकता देखाउनु भयो?
आफ्नो सुन्नुहोस् न, म गलत छैन त्यस कारणले छानबिन गर भने के भएछ त? सेयर किन्न पाउँदैन।
बाध्य हुनुभयो उहाँ त, राजीनामा दिन बाध्य हुनुभयो।
सुन्नुहोस् न, आज कान्तिपुरको
चौतर्फी आलोचना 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 भयो, राजीनामा दिनु पर्यो।
के भयो त? विरोध गर्नेले त गरिरहन्छ नि।
रवि र बालेनले हात छोडिदिएपछि राजीनामा दिनु पर्यो भन्दैछन्।
त्यस्तो रवि र बालेनले छोडिदिने भन्ने कुरो होइन, समाउने भन्ने कुरो नै होइन।
तर एक दिनमा 3-4 पटक त भेट्न गएका हुन् नि, 3-3 पटक भेट्न त गएका हुन् नि रविजीलाई,
के गर्ने भनेर सल्लाह गर्नु परेन? रविलाई पनि सल्लाह गर्नु पर्यो, गृहमन्त्रीले प्रधानमन्त्रीलाई नि सल्लाह गर्नु पर्यो।
होइन? आफ्नो पद जोगाउनलाई गएका थिए कि कतै?
नकारात्मक तर्क गर्नुहुन्न, नकारात्मक कुरा पनि हुनु हुँदैन। सकारात्मक विचार र सकारात्मक सोचले हामी अगाडि बढ्नुपर्छ।
हो
पक्कै पनि अहिले जेन्जी पुस्ताबाट आएको यो सरकारलाई चाहिँ नि समृद्ध बनाउनको लागि, यो सरकारले देश र जनतालाई न्याय र समृद्ध बनाउनको लागि जुन खालको भूमिका खेल्छ त्यसमा राम्रोलाई साथ दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हो हो
रासपा बलियो हुनुपर्छ, जनता मर्नुपर्छ भनेर त छैन त हामीले।
हो
जनता बलियो हुनुपर्छ, रासपाले पापड पेलेर काम गर्नुपर्छ, जनतालाई न्याय दिनको लागि भनेका छौँ नि त हामीले त।
हो
हाम्रो अहिलेको उद्देश्य साँच्चै नै देश र जनतालाई न्याय दिने हो।
हो। यो सुदन गुरुङको यो 26 दिनको कार्यकाललाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, 26 दिन मात्रै होइन, राजीनामा अहिले दिनु छ, हिजो बेलुका तयार गर्दै गरेका फाइलहरूसम्म पनि उनको रफ्तार रोकिएको छैन भन्ने पाइएको छ।
कहाँ फाइल तयार गरे?
हेर्नुहोस् त, फेसबुकमा 1 2 3 हुँदाखेरि 9 र 10सम्म पुर्याए, तर 11सम्म पुग्दै पुगेन, 11मा आफ्नै नाम आउँदो रहेछ।
ठिक छ त, जाउँ न त। 11मा उनी गए, के भयो त? दोषी भए भोग्छन् भने तपाईँ यति ढुक्क हुनुहोस्, रासपामा दुई चारजना सांसद मन्त्री मुछिए भनेर रासपालाई नराम्रो नदेख्नुहोस् के, मुछिन पुगे भनेर नराम्रो नदेख्नुहोस् के।
तर यो होइन माधव सर, यो सुशासनको प्रत्याभूति गर्छु भन्ने 5 वर्षको म्यान्डेट लिएको झन्डै 2/3 सरकारका प्रधानमन्त्री बालेन शाहजीले कस्ता चाहिँ मन्त्री छान्नु हुँदो रहेछ? 14 दिनमा घोक्रा ठ्याक लगाएर लखट्नु पर्ने।
यस्तो हो, हामीले सबैभन्दा पहिला राम्रो र सम्मान योग्य कुरा गरौँ न।
हेर्नुहोस् त।
रासपा सत्तामा गइसकेपछि रासपाको 100 दिन भयो, 100 काम हुन लाग्यो, 100 दिन त होइन, 30 दिन पनि भएको छैन।
भयो। हो। हो।
तर जो बिचौलिया र यथास्थितिवादहरू र जो आफूले आफैलाई बिर्सिएर चाहिँ देश र जनतालाई अन्याय गर्नेहरू अहिले आफै तर्सेका छन्, आफै अतालिएका छन्, आफै भागदौडमा छन्।
हो।
बालेन शाहले गर्दै गरेका राम्रा, रासपाले गर्दै गरेको राम्रो बारेमा कुरा गर्नुहोस् के। अब आउने दिनहरूमा दुई चारवटा मन्त्री पर्लान्, दुई चारवटा सांसद पर्लान् भन्ने विषयमा तपाईँ नआतिनुहोस्।
हो।
किन नआतिनुहोस् भने रासपा ठ्याक्कै पृथ्वी फाटेर फुत्त निक्लेको पात्र होइन। रासपा आकाशबाट खर्लप्प झरेको, चन्द्रमाबाट फुत्रुक्क तल खसेको पात्र पनि होइन। देश, कानुन र संविधानभित्र रहेर काम गर्नुपर्छ भन्दै गर्दाखेरि कति साथ दिने, कति साथ नदिने, कति रमाउने, कति रमाउन नसक्ने पात्रहरू राप्रपाबाट आएका पनि त्यहीँ छन्, काङ्ग्रेसबाट आएका पनि त्यहीँ छन्, एमालेबाट आएका पनि त्यहीँ छन्, माओवादीबाट आएका पनि त्यहीँ छन् र रासपा भन्दै 10 वर्ष बिताएका पनि त्यहीँ छन्।
हो। हो। अब के त यो बालेन सरकारले यसरी घोक्रा ठ्याक लगाउँदै लखर्दै लखर्दै नैतिकता देखाउने त खडेरी लाग्ने भयो नि। बालेन सरकारको मन्त्रीहरूको त अब नैतिकता त खडेरी लाग्ने भयो।
किन खडेरी लाग्ने?
सबै निकाल्ने अन्तिममा त बालेन शाह मात्र देखिने अवस्था बन्यो।
सुन्नुहोस् न एकछिन, 182 जना छन् नि होइन, 182 जनामा 50 घटाउनुहोस् हो, 40 घटाउन्जेलसम्म तपाईँ डराउनु परेन। यदि कमी कमजोरी गर्ने रहेछन् भने 40 घट्छन्, अन्यथा डराउनु पर्दैन। पक्कै पनि रासपामा त्यति धेरै सर्वस्व प्रलय नै हुन्छ भन्ने कुरो नबुझ्नुहोस्।
तर हेर्नुहोस् त, महँगीले सीमा नागिसक्यो, इन्धनको मूल्य डाँडो काटिसक्यो, सरकार चुइक्क बोल्दैन, किन
जो मूल्यवृद्धिलाई कन्ट्रोल गर्नको लागि पेट्रोलियम पदार्थै हो कन्ट्रोल गर्ने।
हो?
पेट्रोलियम पदार्थ कन्ट्रोल गर्दाखेरि यहाँ चाहिँ दैनिकी चल्दैन। दैनिकी चलाउनको लागि र मूल्यवृद्धि कन्ट्रोल गर्नको लागि पेट्रोलियम पदार्थको भाउ बढाउनु हुँदैन। विश्व बजारमा बढ्दै आएको भाउ यहाँ नबढाइकन विकल्प छैन।
छैन।
उसै त जनताले अहिले 80-85 हजार भार बोक्नु परेको छ।
छ।
फेरि यता नगदमा ल्याएर उधारो भने जस्तो चाहिँ नि क्यासमा ल्याएर घाटा खाएर डिजेल पेट्रोल बेचियो भने त्यसको भागीदार को?
हो।
त्यसको भागीदार त आफै हो।
हो।
त्यो हुन नदिन र त्यो गर्न नदिनको लागि पक्कै पनि अहिलेको महँगाई जनताले आफैले बिहोर्नु परेको हो। सरकारसँग अझै छिटो यसको निराकरण गर्ने उपाय।
होइन, यो मूल्य वृद्धिमा सरकारले हेरफेर गर्नु पर्दैन भने।
सुन्नुहोस् न, त्यही त भन्दैछु, त्यो त समायोजन नीति अन्तर्गत केही गर्न मिल्दैन।
हेर्नुहोस् त, केराको मूल्य कहाँ पुग्यो?
अहिले कहाँ पुगेको छ?
300 गरिसक्यो।
सुन्नुहोस् न, तपाईँले केरै किनेर खानुभएको रहेछ, कति भयो केरा किनेर नखाएको? ए हावा गफ लगाइदिएर हुन्छ?
होइन, हामी होइन खाइरहेको छौँ, 320-30 पुगिसक्यो।
होइन होइन होइन, साँच्चै नै यहाँको मालभोग केरा अहिले बजारमा 150 रुपियाँ किलो पाउँदैछ, के सरी दर्जन पाउँदैछ।
दर्जन 300 पुगिसक्यो।
होइन, 150 रुपियाँ दर्जनमा अघि
हेर्नुहोस् त, जुन केराका बिचौलियालाई पक्राउ गर भन्दा ज्ञानेन्द्र शाही श्रम के अरे सिंहदरबार कुदिरहेका छन्, तपाईँ भने मूल्य नै बढाएको छैन भन्नुहुन्छ। होइन, तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
सुन्नुहोस् न, हो त्यो पत्रिकामा झुट बोलेको कारणले यो अहिले बजारमा मूल्य बढेको हो कि क्या हो? हामीले अहिले भर्खरै सोध्दैछौँ, केरा कति रुपियाँ दर्जन भनेर सोध्यौँ, 150 रुपियाँ भन्यो उसले। हामीले खुरुक्क किन्यौँ, 3जना बसेर खाएर आएको। अहिले आधी घन्टा भएको छैन।
तर यसरी मूल्य त बढ्न भएन नि, बिचौलियाहरूलाई किन कारबाही गर्न सकेन सरकारले?
हो, पक्कै पनि बिचौलियालाई कारवाही गर्न सक्रिय रूपमा सरकार लाग्नु पर्यो। साँच्चै मूल्य बढेको भन्दा पनि बिचौलिया हाबी भएको देखिन्छ।
तर गृहमन्त्री सुदन गुरुङ राजीनामा दिएपछि त बिचौलियाहरूको त हड्डी हाँसिरहेछ अरे, नाचिरहेछन् रे।
कहाँ हाँसिरहनु, हिजै पक्राउ खाएका छन्, आज कतिले पक्राउ खाँदैछन्। खाएका त हेर्दै हेर्नु हुँदो रहेछ के तपाईँहरू। बालेन शाह सुदन गुरुङभन्दा अझ कटिला छन्, कडा छन्। भोलिदेखि उपत्यकामा कुनै पनि बिचौलियाको राज गर्नेहरूको दिनगन्ती सुरु भयो भन्ने कुरा चाहिँ थाहा पाउनु भएन तपाईँले। हड्डी हाँसेको होइन, अब अहिले त हड्डीभित्रको मासी पनि रुँदैछ।
के सुदनभन्दा झन् आक्रामक बन्दैछन् बालेन?
बालेन हिजै आक्रामक थिए नि। जुन बेला महानगरको मेयर हुँदाखेरि त सरकारसँग नडराएका बालेन शाह अहिले त सरकारको प्रमुखै आफै छन्।
हो।
त्यस कारणले यो बिचौलियासँग यो राज्यलाई जसले बन्धक लगाएर बन्धक बनाएर चाहिँ नि रमाउनेहरूसँग डराउँछन् भन्नुभयो। देश बन्धक बनाउनेहरू को हुन्? बिचौलियाहरू हुन्।
हो।
हेर्नुहोस्, अब तपाईँले 2-3 दिनभित्रै भेट्नुहुन्छ 2-5वटा फाइलहरू खुल्दै गरेका र 2-5 जना मान्छे पक्रिँदै गरेका।
के अझै हाई प्रोफाइलका फाइलहरू खुल्दैछ?
हेर्नुहोस् न, अब 1-2 दिनमा तपाईँ देखिहाल्नुहुन्छ, सुनिहाल्नुहुन्छ।
होइन,
फेरि तपाईँ मैलाई सोध्न आउनुहुन्छ नि, तपाईँले भने त मिल्यो के हो भविष्यवाणी भन्दै आउनुहुन्छ।
होइन, बालेनजीले खोल्नुहुन्छ कि बालेनजीले नयाँ गृहमन्त्री ल्याएर खोल्नुहुन्छ?
बालेनजी आफै गृहमन्त्री हो त, प्रधानमन्त्री उहीँ हो त, निर्देशन दिने पनि हो उहीँ हो, कार्यान्वयन गराउने पनि उहीँ हो। दोषीलाई कारवाही गर्ने काम कुनै हालतमा पनि गृहमन्त्री नभएर रोकिँदैन।
के त अब जुन
यो रफ्तार अझ अगाडि बढ्छ,
अझै रफ्तार अगाडि बढ्छ?
बढ्छ।
रकेटको गतिमा बढ्ने हो, रकेटको गतिमा
सबैभन्दा पहिला सुन्नुहोस्, बिचौलियाको अन्त्य हुन्छ, अन्त्य गर्नु छ, गराउनु पर्छ।
निमिषान नै हुन्छ।
भ्रष्टाचारीलाई निर्मूल पार्नु छ, निर्मूल हुन्छ, निर्मूल गराएर देखाउनु छ।
हो, होइन, अबको गृहमन्त्री को बन्ला के? कतिले भन्दैछन् राजु पाण्डे भन्दैछन्, अमरेश कुमार भन्दैछन्, दिपक बोहरा भन्दैछन्, को बन्ला?
यसो हो, गृहमन्त्री को बन्छ भनेर हामी किन त्यसको चाहिँ लेखाजोखा गरौँ?
होइन, कतिले भन्दैछन् बालेनका आफ्ना पकेटका मान्छेलाई मात्रै बनाउँछन्। अब
182 जनै बालेनको पकेट हो।
कसरी भए उनका चाहिँ दाहिने हात भनेका राजु पाण्डे बन्दैछन् भन्दैछन्।
ल एकजना नै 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 यस्तो हो, तपाईँले फेरि राजु पाण्डेलाई चाहिँ नि जुरुक्क नउचाल्नुहोस् न। राजु पाण्डे त तपाईँको भन्दा मेरो नजिकको मान्छे। बालेन शाहको कति राइट ह्यान्ड हुन् कति लेफ्ट ह्यान्ड हुनु नभन्नुहोस् के।
हो।
राजु पाण्डे साँच्चै नै बालेन शाहलाई राम्रै कर्तव्य निर्वाह गरेर नगरको चाहिँ एउटा जिम्मेवार अधिकृत भएर बसेको
हो। हो।
सुरक्षा प्रमुख।
हो।
राजु पाण्डेले कर्तव्य निर्वाह गर्दाखेरि कसलाई घाटा भयो कसलाई नाफा भयो भन्नेतिर नजानुहोस्, पक्कै पनि विधिको शासनका लागि लडेका पात्र हुन्।
हो।
तर तपाईँले टाढा छन् नजिक छन् नभन्नुहोस् कि, मेरा पनि धेरै नजिक छन् राजु पाण्डे।
हो।
तर राजु पाण्डे आउनुहुन्छ कि विश्वराज आउनुहुन्छ कि अमलेश आउनुहुन्छ कि मनिष झा आउनुहुन्छ कि दीपक बोरा आउनुहुन्छ कि, तपाईँहरूले जसको नाम लिनुभयो नि, यो सबैको नाम लिन जरुर छैन। जरुर एउटै कुरालाई स्वीकार्न जरुर छ, जो रासपा पार्टी कार्यालयले निर्णय गरेर लिएर आएको पात्र नै गृहमन्त्री हुन्छ भन्ने कुरामा ढुक्क हुनुहोस् न। जोसुकै आओस् त्यहाँ, त्यो 182बाट आओस् या त बाहिर फिल्डबाट आओस्।
हो। तर यो बालेन सरकार चाहिँ निर्मम भनेको सुकुम्बासीलाई लखट्न थाल्यो, गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने, अब आफै चाहिँ डोजर लगेर जाँदैछ।
हो, बालेन शाह नै गरिबीको चमेली बोलिदिने मै छु नि भनेर जाने हो कि
मैचुने हुने कि अब लखट्ने हो?
कोही छैन होइन मै छु भनेर। तिमीलाई यस्तो गरिबको लागि बोल्ने हो नि त, हुकुमवासीको लागि होइन।
डोजर लिएर चाहिँ मैचु भन्ने हो?
तपाईँ डोजर कहाँ लाने भन्दै हुनुहुन्छ?
सुकुम्बासी बस्तीमा।
सुकुम्बासी बस्तीमा। सुकुम्बासी बस्तीमा भएका वास्तविक सुकुम्बासीलाई बास दिने काम बालेन सरकारको दिनुपर्छ।
हो।
तर त्यही ठाउँमा सुकुम्बासीको नाममा बसेका हुकुमवासीको 3 पुस्ते खोजेर सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भने बुझ्नुभयो नि? नभए राम्रोसँग बुझ्नुहोस्। जनतालाई सुकुम्बासीको हावा फैलाएर आफू चारतिर जग्गा किनेर त्यही जग्गाहरूलाई भाडा लगाएर बसेको धेरै देखिया छ।
होइन, तर एमालेका नेता महेश बस्नेतले भन्नुभएको छ यो बालेन सरकारले सुकुम्बासीहरूलाई, पीडित असहाय अशक्तहरूलाई, गरिब दुखीहरूलाई यसरी प्रहार गरेको छ, यो सरकारको पतनको बाटो सुरु भइसक्यो, जनमानसबाट पनि टाढिँदैछ, पत्ता साफ हुँदैछ र सत्ताबाट पनि पत्ता साफ हुँदैछ बालेन सरकार।
यस्तो हो, महेश बस्नेतले विपक्षको भूमिका निर्वाह गर्दा
जनतासहित सत्ताबाट बहिर्गमन हुँदैछ रे।
सुन्नुहोस् न, महेश बस्नेतले जनताको पक्षबाट विपक्षको भूमिका निर्वाह गर्दा के के भन्नुहुन्छ के के भन्नुहुन्न त्यो उहाँको कुरो भयो। पक्कै पनि सुकुम्बासीलाई घरबार यो सरकारले दिनुपर्छ, सुकुम्बासी खाली आकाशमा बस्न सक्दैनन्, पक्का कुरो हो। तर त्यसो भन्दैमा सुकुम्बासीको नाममा 75 जिल्लामा 77 जिल्लामा चाहिँ नि सबै जिल्लामा चाहिँ नि जग्गा जमिन जोडेर यहाँ सुकुम्बासी भनेर बाढीले बगाउँदा 40-45 तोला सुन कसको बगाएको? चोरिँदाखेरि चाहिँ सुन गरगहना कसको चोरिएको? सुकुम्बासीले 40-45 तोला 15-20 तोला भनेर चाहिँ सुन विज्ञापन गर्न मिल्छ। सांसदले सुनको मूल्य सूची सार्वजनिक गर्यो भने सुन के अरे यी सुन तस्करहरू भनेर चाहिँ नामाकरण गरिन्छ।
तर सरकारको पतन होइन, सरकारको पतन हुने बाटो आयो रे के?
सुकुम्बासीमा बस्छ
सुकुम्बासीले चलायो कि पतनको बाटो?
होइन, ठिक छ त। सुकुम्बासीलाई चलाउँदा पतनको बाटो हुन्छ या त सुकुम्बासीहरूले वाह भनेर चाहिँ भोलि तारिफ गर्छन् भन्ने कुरो त भोलि समयले देखाउने कुरा हो। समय बलवान छ। जो हिजो गुगलमा खोज्नुपर्ने रासपा अहिले सरकारमा छ, जो सडकमा देखिनै नसकिने रासपा अहिले सडकमै छ। सडक र सदन दुइटैबाट रासपाले आफ्नो भूमिका निर्वाह गरिरहेको छ।
अब रविजीलाई कसरी हुन्छ? रविजीको मुद्दा पनि अब पुनः इजलासमा थियो, आज पनि स्थगित भयो। रविजीले न्याय कहिले पाउने, क्लिन चिट कहिले पाउने?
मैले तपाईँहरूलाई पटक पटक भनेको छु त, रविको मुद्दाको विषयमा अदालतले सम्पूर्ण प्रक्रिया पुरा गरेर निर्णायक भूमिका निर्वाह गर्नुपर्ने कुरामा हामीले अदालतबाट कहिले रविले न्याय पाउँछन्, रविलाई न्याय कहिले दिने भन्नु पर्दैन। जुन दिन बिचौलिया एकछिन
तर आफ्नै सरकार, आफ्नै दुई तिहाईको सरकार हुँदाखेरि पनि क्लिन चिट पाइरहेको छैन
होइन, आफ्नो सरकार किन भन्ने त? रविको लागि मात्रै बनेको सरकार हो यो, रवि लामिछानेको मात्र सरकार हो यो, तपाईँ र हाम्रो होइन।
होइन? हो।
त्यस कारणले सबै जनताले पाउनुपर्ने न्याय रविले पनि पाउँछन्, सबै जनतालाई हुने न्याय रविलाई पनि हुन्छ। रवि लामिछानेलाई अन्याय भयो भन्दै गर्दा रवि लामिछाने जस्ता धेरैलाई अन्याय भएको छ, तिनले पनि न्याय पाउँछन्। त्यो न्याय पाउनको लागि, न्याय दिनको लागि पहिला त सहकारीको सम्पत्ति लुटेर सहकारीको नाममा जनतालाई दोहन गरेर अर्थतन्त्र कुम्ल्याएर साइड लाग्ने नेता कार्यकर्ता जेल जान्छन्, त्यसपछि बल्ल रविको फाइल रफ्तारमा जान्छ।
अब ठिक छ, उसो हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब हर्क साम्पाङ केन्द्रीय समितिको बैठक बसिरहेको छ। अब के त हर्क साम्पाङले पनि कतै गृहमन्त्रीकोतिर खुट्टा उचालिरहेको भन्ने पनि कुरा आइरहेको छ, कसरी हेर्नु भएको छ यो?
यस्तो हो, मलाई जहाँसम्म लाग्छ अहिले प्रतिपक्षलाई गृह मन्त्रालयमा लैजान्छन् र हर्कलाई गृहमन्त्री बनाउँछन् भन्ने कुरामा म विश्वस्त छैन। समय बलवान छ, हुँदैन, केही पनि हुँदैन है। हुन नहुने र यो असम्भव भन्ने कुरा राजनीतिमा हुँदैन। जहाँसम्म हर्क साम्पाङको केन्द्रीय समितिको बैठक के का लागि र कसको लागि भन्ने कुरो पनि हुन्छ। अहिले गृहमन्त्रीको लागि हो या त सुकुम्बासीको लागि हो या त सङ्गठन विस्तारको लागि हो या त देशभरिको अभियानको लागि हो, त्यो त पहिलो बुझ्नु पर्यो नि।
बुझ्नु
बैठक त जसकोले जसको लागि पनि बस्ने होइन नि, उहाँको आफ्नो उद्देश्यका साथ बसेको बैठकले पक्कै पनि देश र जनता नागरिकलाई न्याय दिनको लागि समृद्ध योजनासहित बैठक सम्पन्न गर्छ।